हेलो गाइस, नमस्ते। Funny and comedy official YouTube च्यानलमा नरेश गुरु बाले एकदमै रोमान्टिक भिडियो घन्टी बजाउँदै र अहिलेको ब्युटिफुल स्टार टिकटक स्टार गर्लको एकदमै कमेडी रोमान्टिक भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। हस्त धन्यवाद।
अन्धोले देख्दैन आँखा, अन्धेले आँखा देख्दैन है।
अन्धोले आँखा नदेख्ने होच्चामा हान्छ अरे के दाइ?
आँखा अन्धेले आँखा नदेख्ने लौरोले टेक्छ क्या।
ल ओ मेरो मदन दाई पनि आउनुभयो। दाई म जाँदिनँ कि कस्तो पठाएको, प्लिज दाई प्लिज, म माइती घर छोडेर नजाने दाई प्लिज, के बोल्नु न दाई प्लिज।
म छु त हो, म छु त, यहाँ आउनु
माइती घरमै राख्नु हेर्नु त कति
दाई नजाने
पर्यो भने।
कति उसले नजाने भनेर कर गरिराखेको छिन्, डिपी गरिरहेको छिन्, माइती घरमै राख्नु लाग्यो उसलाई।
प्लिज। जाने जाने दाई जाने
हेर्नु त यसरी रोएर चेलीलाई पठाउनु हुँदैन, रोएर पठाउनु हुँदैन, उतै राख्नु न।
होइन होइन, म त तपाईँलाई जिम्मा दिइसकेको, मैले हिजोसम्म गुरु भनेको थिएँ, अहिले त बहिनी हो, ज्वाइँ दिइसकेको छु।
नाइ जाने
अब ज्वाइँले पनि अब बहिनीले पनि अब गुरुले कतै देख्दिनँ भनेको अन्धेले त आँखा देख्दैन हो खासै। अब बहिनीले देख्छ कि बा सिकाउँछ, लौरो कता कता यसरी टेक्नु पर्ने हो, बहिनीले सिकाउँछ कि?
हजुर, लौरै छैन भने के टेक्नुहुन्छ नि अब? हेर्नु त, लौरै छैन भने टेकेर के गर्नु?
अब होइन, बहिनीले अहिले म भिडियो कल गर्छु भनिरहेछ, म के जान्नु, म त के हो भिडियो कल भिसी भन्थ्यो, के हो के म बुझ्दिनँ।
ल प्रभु छैन नि, तपाईँ त त्यस्तो विश्व ब्रह्माण्डको फोटो राख्नु भएको छ पुरै।
म त गुरु साँच्चै होला भन्नुपर्दा म के भने सब गुरु भनेको थिएँ, अहिले चाहिँ ज्वाइँ मात्रै भनेको, म सबैलाई विश्वास गर्ने मान्छे हो। तर पनि यो बहिनीले यो मलाई फोन गरेको गरे, यहाँ फोन गरेको गरे, ज्वाइँ ज्वाइँ हो मेरो ज्वाइँ भन्छ, होइन होला भनेको होइन हो हो भन्छ।
हजुर, अरू हुनुहुन्छ नि, म बरु खोज्न सघाउँछु नि, एकदम राम्रा राम्रा व्यक्तिहरू हुनुहुन्छ कि यहाँ, सबै कुराले सम्पन्न, सबै कुराहरू भएका है। म सघाउँछु नि बरु, मेरो पनि चेली हुन्, म खोज्न सघाउँछु नि।
होइन ज्वाइँ उयो हो भन्छ, अनि के भन्नु दाइ मलाई साह्रो गाह्रो पऱ्यो भने त यहीँ
नाइ नाइ उनीहरू अर्को दाई पनि आउनु।
होइन नि प्रभु, होइन नि,
आउनुहुन्छ भन्छ।
यस्तो हो गुरुजी, उहाँ भनेको लेप्चे हानेको दाई हुनुहुन्छ। अब मेरो गाडो हल्लाको दाई आउँदै हुनुहुन्छ मुनि हेर्नु, बुझ्नुहुन्छ?
के गर्नु,
यो बहिनीलाई त नि गुरु गुरु भनेको थिएँ, अहिले सुन ज्वाइँ भन्नु यसै ए होइन होइन, हिजोसम्म गुरु भने थप्पड हानेर पनि नि यसो भन्थे, पूर्वबाटको प्लेन विराटनगरमा ऊ झर्छ भन्दै यसरी बाउलामा क्या, बाउलामा पुस्थे क्या, सिकान पुसेर हिँड्ने बहिनी हो, म थप्पड लाएर हिँडेको मान्छे।
ज्वाइँ ज्वाइँ दा कस्तो बिर्सेको के
तर अहिले ज्वाइँ ज्वाइँ भन्नु भनेर मात्रै भनेर आएको है गुरु।
उमेर बढ्यो नि त अहिले त, अब पहिले त सिगान पुस्थे होइन, अब त उमेर बढ्यो नि त।
अहिले चाहिँ हो नि त, अब पहिले पहिले नै गुरु भनेको थिएँ, अहिले चाहिँ ज्वाइँ होइन।
गुरुजी।
पहिले पहिले हामीले क्या अब गुरुहरूले त धुलो खेलाउँदा हामीहरूले दुलो खेलाएको भन्थ्यो नि, त्यस्तै भएको क्या अहिले यो बहिनीहरूलाई।
भनेपछि माछाहरू मार्नुहुन्थ्यो तपाईँ?
हामीले दुलो होइन, हामीले धुलो खेलाउँदा
माछामा कतै दुई चारको माछा त
मार्नु भएको
अनि
परेन
पनि हो तपाईँ गरेको त।
गुरुहरूले दुलो खेलाएको भन्थे क्या, त्यस्तो खेर।
मैले त सानोमा माछा मार्न गएको थिएँ कि डेडीले हलो जोत्नुहुन्थ्यो, त्यो धान माछा मार्न गएको थिएँ।
ए
एकचोटि सर्प समातेको थिएँ दुलोबाट नि।
ए मैले चाहिँ हिले माछा समातेको थिएँ त्यतिखेर।
माछै भेट्नुभयो?
यो बहिनीले सानो दाइ तपाईँहरू अनि धुलो खेलाउँदाखेरि मैले दुलो खेलाएको भन्थेँ, के भन्छ भन्दा त्यो हिले माछा निकालेको रहेछ क्या दानबारीबाट।
हिलो माछे, हिलो माछे गुरुजी, त्यस्तो नेगेटिभ नसोच्नु।
ल बहिनी अब तिमीहरू दुईजना जेसुकै गर है।
गुरुजी।
अस्ति त बहिनीले पनि भन्दै थियो दाइ तपाईँहरू धुलो खेलाउँदाखेरि मैले दुलो खेलाएँ, बहिनीले के दुलो खेला भनेर भनेर त्यो माछाको कुरुदी चाहिँ हात लगाएर हिले माछा निकालेको रहेछ। हामी त धुलो खेलाउने मान्छे, केटाकेटी मान्छे।
हजुर, छिट्टै बढ्छ नि छोरी चेलीको उमेर छिट्टै बढ्छ है, शरीरमा पनि
त्यही त हो नि।
दाइ,
उमेरहरू आउँछ है, यस्तो कुराहरू आउँछ, स्वाभाविक हो नि त। अब हामी त ठुलो बडो मान्छे, छोरी चेलीको विवाह गरिदिनुपर्छ। यदि उमेर भएको भने चाहिँ चाँडै नि, बरु म पनि सहयोग गर्छु खोज्नलाई, एकदम राम्रो उन्नत किसिमको है।
मैले त पर्दैन, मैले त जिम्मा दिइसकेँ आजैबाट। मैले जिम्मा बहिनीले आउनु आउनु दाइ आउनु आउनु माथि आउनु कि आउनु, तपाईँलाई कतिचोटि मैले भने एलबिला तान्नु एलबिला तान्नु भन्दा भने नि यो बहिनीले मलाई किन तान्नु ला?
हो, होइन,
उसको दाइ हो, म त यताबाट थप्पड हानेको, म त टेर्छु नि।
माग्ने दाइ उही भयो भइरहेको गुरुजी के छ?
होइन मैले हिजो अस्ति सुन्छु गुरु भनेर भनेको थियो, अहिले चाहिँ ज्वाइँ हो होइन।
गुरुजी यस्तै छ नि।
अब मैले चाहिँ धुलो खेलाउँदा बहिनी र ज्वाइँहरूले धुलो खेलाएको रहेछन्, म जान्दिनँ अरू कुरा केही।
के गुरुजी, अनि तपाईँ यो यस्तो मन्त्र पढ्ने बेलामा अनि त्यो भैँसीको छालाको चुइगम चपाउने?
होइन, त्यो गम होला।
होइन, यो त भैँसीको होइन नि,
यस्तो यस्तो ज्वाइँले कस्तो हुन्छ नि, यो कस्तो भने जस्तो
अनि फोहोरी छ्या, फोहोरी गुरुजी कस्तो नटीको छ्या।
न यस्तो यहाँ चाहिँ गम खान्छ कि
गुरुजी यस्तै हुन्छ, केही छैन त गुरुजीसँग, अब के गर्ने?
माउथ फ्रेस जस्तो हो क्या उहाँ, हाम्रो माउथ फ्रेस स्यान्ड फ्रेस खाए जस्तै हो यहाँ होइन।
ए
अब यस्तै नि, अब
यहाँ हेर्नु न, गुरुजी फ्रम रत्न पार्क लेख्दैछ।
त्यस्तो नभन्नु, होइन होइन, रत्न पार्क चाहिँ ऊ मुकुन्दलाई भनौँ होइन, गुरुजी चाहिँ होइन होला त्यहाँ, ज्वाइँ भनौँ न।
होइन, जे पनि भन्न पाउनुहुन्छ नि, सोच एकदम ठिक छ त।
मैले त बहिनीले दाइ भन्छ, अहिले पनि रेस्पेक्ट गर्छ चाहिँ।
साँच्ची गुरुजी दा, मलाई कि त मलाई गुन्डाहरू मनपर्छ कि त मलाई यस्तो बाबाहरू कस्तो मनपर्छ क्या, पढ्दै मनपर्ने क्या मलाई बच्चैदेखि क्या।
मेरा साथीहरू गुन्डा जस्ता स्वभावका छन्, मेरा साथीहरू
अब भन्नुभयो त अब
प्लिज गुरुजी।
गुन्डा जस्ता स्वभावका छन्। हेर्नु कतिजनाले हात उठाउनु भयो गुन्डा जस्तो स्वभावको भन्दा म पनि छु भन्ने हुन्छ। लु
होइन बहिनी, अब तिमी आफै भिडियो कल गर कि जेसो गर, म भिसी कल गर्छु भन्यो। अब विचार गर, हाम्रो तुन्तुरे मुन्तुरे जस्तै विचार गर है।
गुरुजी के छ, के छ, के छ गुरुजी?
ए गुरुजी ल, म अब ज्वाइँ भनिनँ, म गएँ ल, म तल। अब गुरुजी भन्न थालो।
केही छैन तपाईँहरूले पाउने गुरुजीबाट त केही छैन, गुरुजीसँग केही नै छैन, के गर्नुहुन्छ अब?
यस्तो हो क्या दाइ, मैले मायाले गुरुजी भनेको कि तपाईँको ज्वाइँलाई कस्तो हो कि तपाईँ?
सबै चिल्लै, माथिदेखि तलैसम्म चिल्लै।
होइन, अब ज्वाइँ त म मानिरहेको छु त। अब ज्वाइँले पनि कोही बेला कस्तो नि लौरो टेक्दै हिँड्दाखेरि अन्धेले आँखा देख्दैन कता, त्यो जस्तै अब त्यो धानबारीमा कोही बेला माछा त्यो धमीले पानीमा कता जान्छ नि त्यस्तै होला नि त। अब म के जान्नु।
यो त पानी नै धमिलो हो, माछै धमिलो हो दाजु, सबै धमिलो।
हो लु, अब बहिनी म जान्दिनँ, दुईजना गफ गर, भिसी कल गर कि कता
गुरुजीसँग यति नै छ एउटा, अरू केही नै छैन।
गुरुजी अनि त्यतिले नि काम चल्छ क्या गुरुजी?
ए घन्टी, ए घन्टी त रहेछ है, घन्टी त रहेछ, म त बुझ्दैछु।
यति छ, यसले काम गर्दैन नि त, हेर्नु न यो यस्तो फलामको छ, फलामकोले काम गर्छ त
अय्या।
होइन गुरु, गुरु होइन ज्वाइँ त्यहाँ जाउँ न, ती भन्थ्यो कुन एभिन्यूमा त्यहाँ जाउँ त, त्यो ग्यास स्टेसनमा राइनो भन्ने जति पाउँछ।
यहाँनिर
अँ त्यहाँ म एड्रेस पठाइदिउँ।
यहाँनिर कहाँनिर म त केही थाहा छैन त्यस्तो। कि नजिक?
तपाईँ त्यहीँनिर यो तपाईँ बसेदेखि अलिक त्यो
हजुर
ए मेरो डलर दाइ पनि आउनुभयो। अब मेरो यति धेरै दाइ दाइ
ग्यास स्टेसन जानु हो कि
हजुर,
ज्वाइँ है तपाईँको डलर दा।
त्यो हनीको त्यो प्याकेट पनि पाउँछ राइनो क्या, त्यो हाम्रो गाउँघरमा अस्ति प्रचण्डले त हात्ती थियो, राइनो पनि पाउँछ।
दादा दादा दादा।
राइनो भनेको गैँडा किन्न पाइन्छ यहाँनिर।
गैँडा पाइन्छ त, त्यो हामीलाई ज्वरो आउँदा रुगा लाग्दा क्याप्सुल खाइन्छ नि, त्यस्तो पनि पाइन्छ।
गैँडा त मैले कुनै भिडियोहरू हेरेको थियो, उसमा के अरे
होइन दबाई पाइन्छ, टाउको दुखेको अर्को दबाई।
गैँडा चाहिँ मैले उहाँ देखेको थिएँ नि, के अरे नेपालको त्यो उयसमा
चितवनको नेसनल पार्क जानुभएको
त्यस्तो गैँडा
ओ कलुवा तिम्रो भिनाजु है, कलुवा हेर है।
होइन? यहाँ पनि पाउँछ कि तपाईँको त्यो 3D सिस्टमको त्यो यसो भएको हुन्छ,
3D
त्यो बाङ्गो बाङ्गो भएको हुन्छ अरे कि गुरुजी?
3D स्टाइलको त्यो कभर हुन्छ गैँडा। ए यहाँको चाहिँ दुई सिँगे भएको हुन्छ त्यो उयसमा, त्यो कसै हामीले रुगा मार्गी लाग्छ
तपाईँले भन्नुभएको त एमाजोनमा पनि पाउँछ त त्यस्ता गैँडाहरू। तपाईँले भन्न खोज्नुभएको त्यो एमाजोनमा पाउने खालको गैँडा होला।
होइन, त्यो ग्यास स्टेसन अगाडि झुन्डाएको हुन्छ कि हेर्नु, त्यहाँ पाउँछ त्यो गैँडा। त्यो जो
कति पर्छ थाहा छ?
त्यो खासै मूल्य चाहिँ थाहा भएन, 4-5 रुपियाँ 10 रुपियाँ पर्ला कति।
हजुर,
अब
दाइ आउट अफ टपिक गयो कि गुरुजीलाई यहाँ गुरुजी फ्रम रत्न पार्क रे।
होइन त्यो अब बहिनीसँग सल्लाह गर्नु नि, बहिनीले अब त्यो अस्ति अनलाइन हेरेको होला, ज्वाइँसँग अब के कसो सल्लाह होला नि त। ऊ 7 रुपियाँ अरे उहाँ।
23 रुपियाँ पर्छ भन्दैछन्, $23। हेर त, सबैलाई थाहा रहेछ, राम राम विश्व ब्रह्माण्डलाई थाहा भएको कुरा रहेछ, गुरुजीलाई मात्र थाहा थिएन। हेर्नु त लु, सबैलाई प्राइस फाल्टै फाल्टै।
ल अब बहिनी ज्वाइँ गफ गर्नु। 2 for 20 अरे। अब हाम्रो नेपाली टी भोलि यहाँ हाम्रो बहिनी ज्वाइँ अब यता म बोलेको हाल्नु होइन, अब नेपाली टी हुनुहुन्छ भने म जान्दिनँ।
$4।
हाले त्यहाँ लन्च भइसक्यो दादा।
ठिक छ होइन, म त एउटा सहयोग नि, अब के गर्नु, अन्धेले आँखा पनि देख्दैन, गुरुले पनि अब पढ्न छोड्नुहुन्न, अब बहिनी पनि।
ल दादा, अब ज्वाइँ र बहिनीलाई स्पेस दिनु पर्यो होइन, अब एक्लै अब क्लास दादा।
ल ल म झरेँ, म झरेँ, अर्को दाइलाई तान है।
कृष्ण दाई, ए यहाँ कृष्ण दाईले तान्नु, कृष्ण दाई माथि आउनु।
हेर्नु त मैले गुरुजी के छ गुरुजी, हामी एक्लै भयौँ त। कस्तो लाज लाग्यो कि मलाई चाहिँ। म ब्ल्याङ्केट ओढ्छु गुरुजी, म यहाँ मेरो दाइलाई तान्नु नि कृष्ण, हेर्नु न।
ब्ल्याङ्केट त ओढ्नु, तपाईँले त ओढ्नु, तपाईँ त साक्षात् देवी मान्छे, ब्ल्याङ्केट ओढेरै हिँड्नु तपाईँ।
हजुर। गुरुजी कस्तो फिल भयो तपाईँलाई मात्रै हुँदा?
हजुर।
अलि अगाडि आउनु न।
मलाई डर लाग्छ, साह्रै नजिक डर लाग्छ।
हौ त्यस्तो भन्नुको होइन कि गुरुजी, अलि अगाडि आउनु न, एउटा कुरा भन्छु कि तपाईँले कानी फुस्यो भन्ने गेम खेल्नु भएको छ? अलि अगाडि आउनु त, कान यस्तो गर्नु त, कानमा कुरा भन्छु कि, कानमा भनेको होइन कि, छ्या, अलि अगाडि आउनु न, अलि अगाडि आउनु त, अझै आउनु न, भएन कि जाउँ।
यहाँ त ठाउँै छैन, पुरै पृथ्वी ढाकिन्छ गुरुजीको कानले।
अलि फोनमा कि अलि अगाडि भनेको कि, आउनु न, फोनको अगाडि आउनु न एकचोटि।
अनि गुरुजीको कुरोले पृथ्वी ढाकिन्छ।
हो त्यस्तै अघिको जस्तै फर्केर आउनु त गुरुजी, ल आउनु म भन्छु। ल भयो, यही गर्नलाई हो कि गुरुजी। Thank you for coming
Hari Hari. सद्बुद्धि दियोस् बिउलाई है, प्रभुले सद्बुद्धि दिनुहोस् होइन।
गुरुजी.
विश्व ब्रह्माण्डले देख्ने गरी प्रेम कसरी गर्नुहुन्छ है, प्रेमलाई अगाडि राख्नुहुन्छ। सारा संसार चाहिँ है यसको साक्षी भएका छन्। सबैजना अपवित्र भइसकेका थिए है, सबैलाई पवित्र बनाउँछु म।
गुरुजी कृष्ण दाई माथि आउनुहुन्छ, तपाईँ पनि केही कुराहरू राख्नुहुन्छ भने कृष्ण दाईलाई माथि तानिदिनु न।
कृष्ण दाजु हुनुहुन्छ, भगवान् श्री कृष्ण, साक्षात् श्रीकृष्ण।
कृष्ण दाई आइकन श्री उहाँ साक्षात् कृष्णको अवतार हुनुहुन्छ।
ओहो, वामन अवतार होला उहाँ, चक्र लिएर आउनुभएको छ होला।
होइन चक्र होइन, उनीसँग अरू नै छ।
हो र, खोइ कहाँ हुनुहुन्छ? खोइ
ऊ हाई लेख्नु भएको छ हेर्नु त कृष्ण मुनि दाइ, फेरि हाई लेख्नु त,
कृष्ण सावर साक्षात् कृष्ण हुनुहुन्छ है।
तानिदिनु पर्ने हुन्छ।
कृष्ण हुनुहुँदो रहेछ है। त्यस्तो नराम्रो शब्दहरू त बोल्नुहुन्न नि।
नो नो नो, मेरो जिम्मामा गुरुजी, के छ मेरो जिम्मामा।
ल, श्राप चाहिँ नखानु है कसैले पनि।
खानु, मलाई त्यस्तो गर्नुहुन्न। फेरि तपाईँले राजगुङलाई श्राप दिए जस्तो पातल लोक पुऱ्याइदिनुहुन्छ, डर लाग्छ नि त मलाई।
नमस्ते नमस्ते बहिनी नमस्ते।
अहिले त पाप
के बहिनी ज्वाइँ अरे तिमी?
भाग्यमानी
हजुर, तपाईँको लेटेस्ट ज्वाइँ हुनुहुन्छ उहाँ चाहिँ, मैले सबैलाई छोडिदिएर उहाँ आएको।
के भन्ने ज्वाइँले भाग्यमानी भन्ने कि हामीले भाग्यमानी भन्ने हो?
हजुर।
कता के भयो यो त?
होइन, ज्वाइँ त ज्वाइँ केही छैन ज्वाइँसँग त, अब किन ज्वाइँ भन्ने ठाउँै छैन। अनि उपाय
ए होइन, बहिनीले यहाँ ज्वाइँ ज्वाइँ मेरो दाई यता चाहिँ ज्वाइँ भन्दै थियो बहिनीले, अनि त्यो भएर नि।
बहिनीले भन्छन्, बहिनी सानै उमेरकी छिन् कि भर्सक संसारभरिका व्यक्तिहरूलाई ज्वाइँ बनाऊ भन्ने सोच
अँ होइन, सानी छिन् यी त, सानी हो नि मेरो बहिनी त।
उमेरको दोष हो नि त बहिनी त।
त्यो अघि दुनियाँभरको फटाहरूले के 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 भनिरहेको थियो, को कोले के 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 पो एक सिँगेको एडा के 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 भनिरहेको थियो कि बहिनी ज्वाइँलाई खुवाउँदाखेरि यो दबाई चाहिँ खुवाउँदा ठिक।
हजुर,
अब भोलि पर्सि अब ज्वाइँ भइहाल्यो भने यो दबाई चाहिँ राम्रो हुन्छ है। दबाई यो औषधि चाहिँ हेर्नु है यहाँ, यो औषधि राम्रो हो नि, हिमालय शिलाजी हेर्नु त। यो हिमालयन के कहाँ लेख्यो यहाँ, यी हिमालयन शिलाजी,
अब तेरो ज्वाइँ हो मामु, हेर्दा कस्तो लाग्यो तँलाई ज्वाइँ?
गमिज रहेछ त त्यो त।
यो हिमालयन हो यो औषधि। यो के लेखेको छ? दबाई हो, औषधि हो। यो औषधि रोग भेद सबै ठिक हुन्छ।
के को लागि स्पेसल त्यो? के ढाड खुट्टा जोइनको लागि?
अँ जो सबैको काम गर्छ यसले, जम्मै काम गर्छ। अनि
काम गर्ने ठाउँै छैन भने चाहिँ के गर्नु?
होइन, ठाउँ छैन भने
कृष्ण दाइ ल
यो ज्वाइँ पनि फेरि के भन्नु
त्यसले जहाँ हिट गर्नुपर्ने त्यो ठाउँै छैन अब।
के हाम्रो गुरुजी।
छैन।
Thank you.
मैले अहिले कहाँ भनेको छु त, बहिनीलाई पो सिकाइराखेको त मैले ज्वाइँलाई यो दबाई खुवाउनुपर्छ है भनेर।
न
अँ, बहिनीलाई भनिराखेको नि, बहिनीलाई मात्रै।
ठिक छैन बहिनी,
गुरुजी लास्टै छाडा के छ्या।
फेरि बहिनी मुर्छै पऱ्यो फेरि होइन। त्यो छैन भने त खानु हुँदैन फेरि, त्यो नहुँदा त खानु हुँदैन।
छैन, केही छैन। छैन भरे यतापट्टिदेखि पलायो भने गुरुजीको टाउकोबाट निस्क्यो भने, ननिस्किने कुराहरू कानबाट निस्क्यो भने के गर्नु?
त्यो हुने चाहिँ हो है।
पाइसकेपछि
मैले चाहिँ बहिनीलाई भनेको होइन, पछाडि खुवाउँ, भोलि पछाडि के अब तन्दुरुस्त भएन ज्वाइँ, अलिकति अशक्त भयो, बिमारहरू भयो, जोइनहरू दुख्ने भयो भने मात्रै खुवाउनु भनेको, अहिले होइन। अहिले त ठिकै।
बुढेसकालमा।
बुढेसकालमा अब काम जब कामहरू गर्नु सक्दैन यताउता, अब जोतखन गर्नु सक्दैन त्यतिखेर मात्रै भनेको, अहिले होइन। अहिले त ठिकै छ।
एलपीले कस्तो राम्रो भन्दैछन् तपाईँलाई, हेर्नु त मुनि।
मलाई
के भनेको त्यस्तो राम्रो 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 कासी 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 कासी।
उहाँलाई अपवित्र हुनुभयो।
चोखो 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 सुनपानी छर्किने बेला चोखो चोखो बहुत पानी
सुन पनि मैले रेडी बनाएको छु। प्रभु माफ गरिदिनु है।
गाह्रो।
गुरुजी तपाईँको अन्डर आर्म्समा भुत्ला रहेछ नि।
यो हाम्रो हाम्रो ज्वाइँ गुरुलाई नि गाह्रो छ।
हजुर
दाइ एकछिन गुरुजी तपाईँको अन्डर आर्म्समा भुत्ला रहेछ नि।
मेरो छैन नि, केही नै छैन मेरो त।
भर्खर देखेँ मैले, कस्तो होला।
यसो गर्दाखेरि
ऊ कत्रो भुत्ला हौ।
त्यो दाजुले देखाएको दबाईले पलाएको होला यो चाहिँ।
त्यसले उम्रिन्छ नि यस्तो भुत्लाहरू त
त्यही हो,
सबै सर्लक्कै हुन्छ, यसले त सर्लक्कै पुरा
त्यही भएर यसको असर पर्यो। दाजु नदेखाउनु है अर्कोचोटिदेखि, यसले त गडबड गर्ने रहेछ। सारा स्क्रिनसट गरे होला।
चोखो चोखो। त्यो
टाइटल गिफ्टेड भन्नुभयो तपाईँको एलपी।
हजुर
हेर्नु त यो नाम पढ्नु त के लेखिरहेछ लड्डु।
लड्डु पुतली,
लड्डु पुतली नाम पढिसक्नु छैन, चोक फेरि पानी छर्किने बेला भयो, उयो पानी रौँ पानी।
उहाँको त भाग्य धेरै राम्रो छ, उहाँको त लड्डु पुतलीको भाग्य धेरै राम्रो छ है।
कासी कासी कासी।
उहाँले त सोचेको कामहरू जतिखेर आँखाले देख्नुहुन्छ, त्यस्तो पो छ त उहाँको त उन्नति प्रगति हुनेछ
अझ त्यो अघि मैले अघि देखाएको दबाई खानु भने त राम्रो हुँदैन, झन् कति राम्रो हुन्छ।
लड्डु पुतलीलाई। भनेपछि उहाँ अहिले क्यापिटल लेटर, अहिले स्मल लेटरमा हुनुहुन्छ, त्यो दबाई खाएपछि क्यापिटल लेटरमा हुन्छ होइन उहाँको नाम।
हो ठ्याक्कै।
साह्रै गुरुजीलाई जिस्काउनु भयो आज।
के भयो त्यो दबाई त गुरुको घन्टी कडा कडा बज्नु थाल्यो त, के भयो?
यो अस्तिदेखि नै यस्तै थियो दाजु, यस्तै थियो, यो अस्तिदेखि नै थियो कि यो यस्तै थियो
पुरै ए
कहाँ ए दाजु नै भन्छन् मेरो दाइलाई त, ठिकै हो, मैले बिर्सेको दाजु नै भन्छ।
मलाई त जाठान भन्, ए मलाई त जेठान भन्नु पर्यो नि त, कि कसो के पो हुन्छ हौ?
दाजु। चेलीलाई नि मैले यसो विचार गरेको कि चेलीलाई भविष्यमा चाहिँ होइन भिक्षुनी बनाउन, भिक्षुनीको रूपमा गुरुजीले स्वीकार गर्नुहुन्छ होइन, खाना बनाउने होइन भिक्षुनीको रूपमा, गाडीहरू ड्राइभ गरिदिने होइन, सेवा गर्ने भिक्षुनी।
ल्याम्बो
ड्राइभ गर्ने।
भयो भयो ल्याम्बो There's no good.
पहिला गाडी, पहिला ड्राइभर बनाउनु, भिक्षुनी बनाउनु, खाना बनाउनु बनाउनु, पछि नानीको आमा बनाइदिनु नि हुन्छ मेरो बहिनी।
यहाँ त नानीको आमा त हुँदै हुँदैन, यो केही नि उपाय नै छैन।
ए सरी सरी, फेरि पानी छर्किने बेला भयो, सरी सरी भएन।
नानी बनाउने त केही उपाय नै छैन।
फेरि पानी छर्किने बेला भएछ। जय श्रीराम। बमु माथि आउँछस्?
चोखो चोखो चोखो।
त्यो ज्वाइँसँग बोल्न आउँछस्? हो नि। गुरुजीले हात यस्तो च्याप्प गर्नुभयो के देखिन्छ भनेर होइन।
मैले देखाएको दबाईले काम गर्नु थालेको, अलिक हात कसिलो कसिलो हुन थाल्यो त, हात टाइट टाइट हुन थाल्यो कि।
होइन, यहाँ यसरी पक्रेको छ, यो चाहिँ लोटा पक्रेको छ, लोटामा पानी छ कि हजुर, पानी छ, सुन पानी छर्किनुपर्छ नि त।
ए ए ए ए हजुर,
असभ्य भाषाहरू बोल्नुहुन्छ, केही पाताल लोकका साथीहरू धेरै हुनुहुन्छ आज कि, पाताल लोकका साथीहरू स्वर्ग लोकका पनि हुनुहुन्छ।
हो नि। ऊ मेरो बहिनीले जति ला चुप्पा पो खाँदैछ मेरो बहिनी त, चुप्पा खाइदिएको लोट,
ए लजाउटे गुरुजी।
उताबाट चुप्पा खाइदिएको, यता मेरो ज्वाइँले लोटा जोडले समाउँदैछ, अलिक मतलब कसिलो समाउँदैछ।
तपाईँलाई कृष्णजीलाई त लाइन पो हान्दै हुनुहुन्छ साथीहरूलाई त, बिउको त त्यस्तै उस्तै, बरु म त उहाँसँग पो गर्थेँ भन्दै हुनुहुन्छ एकजनाले।
मेरो मेरो दाइ हो कि तपाईँ के भनेको यस्तो?
यो पनि यो मेरो बहिनी पनि सिधै सिधै यो पुरा उयो गर्ने रहेछ, के भन्छ ध्यान भ्रष्ट गर्ने रहेछ मेरो बहिनीले। चुप्पा पो खाइदिरहेको, चुप्पा खाइदिरहेको।
बहिनीले त
यताबाट बहिनीले चुप्पा खायो त उता ज्वाइँले लोटा कसिलो समाइराख्नु भएको रहेछ, मैले हेर्दैछु यहाँ।
उताबाट चुप्पा लिएको हो क्या दा, मैले दिएको।
मलाई चाहिँ के लाग्यो भने नि, साक्षात है, साक्षात उसले पठाएका हुन् कि जस्तो लाग्दैछ।
प्लिज
स्वर्गका राजा इन्द्रले अप्सराहरू है यहाँ कलियुगमा चाहिँ अहिले ध्यान तपस्वीहरू गरेर बस्ने ऋषिमुनिको ध्यान भङ्ग बनाउनलाई चाहिँ होइन अप्सराहरू पठाएका हुन् कि उहाँको रूपमा जस्तो लागिराखेको छ है मलाई।
दाइ नहसाउनु न तपाईँ।
त्यो को
गुरुजी पानी पानी भयो भन्नुहुन्छ, गुरुजीको पानी पानी हुने ठाउँै छैन, के गर्नु भएर?
छाडा गुरुजी, नटी नटी गुरुजी।
के के लेख्छ त्यस्तो नलेख्नु। लु पानी पानी फेकु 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 चोको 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 के भन्छ हौ पानी।
गुरुजीसँग केही छैन त्यस्तो दिनलाई, चेलीका लागि दिन केही छैन। आशीर्वाद छ है, आशीर्वाद छ, माया छ। गुरुजीले दिन सक्ने भनेको अरू केही छैन, भिक्षुणीको रूपमा स्वीकार गर्नुहुन्छ।
छैन है, छैन है, छैन है गुरु सर, केही छैन त्यस्तो नलेख है, पानी आउने ठाउँ केही छैन। म थाइल्यान्ड गएर फर्केर आउनुभएको गुरु, त्यस्तो नभन है, त्यसरी नभन।
सारा विश्व भ्रमण गर्नुभएको गुरुजीले तिनटै लोकमा बास हुन्छ गुरुजीको। थाइल्यान्ड त सानो एउटा अंशको रूपमा है, त्रिलोकवासी गुरुजी।
पानी आउने कि थाइल्यान्डमा चढाइराखेर आएको भन्नु न, त्यहाँ पानी आउने भन्नुहोस् कि भन्नु।
ल सबैजनालाई है, अब गुरुजीको जाने बेला भयो है। गुरुजीलाई सबैजनाले फलो गर्नुहोस्।
गुरुजी, जाने।
गुरुजीको भोलि बिहानै गएर हवन कुण्डमा बसेर हवन गर्नु।
त्यो अनि जति यता ज्वाइँले घन्टी बजायो त्यति पोचमा जान्छ त मेरो बहिनी चाहिँ के भएको, कफी खान जान्छ त। र
गुरुजीको मलाई अर्को फोनबाट मेसेज आइरहेछ कि।
अहिले बिहान भयो होला, त्यहाँनिर बिहानको समयमा कफी चिया है।
होइन, गुरुजीको मलाई अर्को फोनबाट मेसेज आइरहेछ कि, त्यही भएर।
ए त्यस्तो हो।
गुरुजीसँग त फोन त
देख्नुभयो, नभन्नु, सरी गुरु, मैले नभन्नु भन्नु थियो, मैले भनिदिएको कि।
गुरुजीले एक्सेप्ट भिडियो गर्नुभएको छैन, एक्सेप्ट गुरुलाई पनि गर्नुभएको छैन गुरुजीले है।
के के
गुरुजी तपाईँ कुन बाहुन हो?
गुरुजीले
के हो, के हो गुरुजीले एउटा हातले घन्टी बजाउँछ, उता एउटा हातले ट्याक्स गर्दैछ के हो बहिनीलाई?
छैन छैन।
ए ए ल
हो, अहिले भर्खर छोड्नु भएको देख्नुभयो गुरुजी। ओए रातो पिरो के लेख्यो गुरुजी? तपाईँ कुन बाहुन हो?
बाहुन त कुनै पनि हुँदैन, धेरै बाहुनै हुँदैन, एउटै बाहुन हो, त्यो पनि गुरुजी मात्र हो, एउटा बाहुन सिंहको बाहुन।
ए भगवान्, ल कृष्ण दाई काँसी काँसी है भन्नु नि, काँसी काँसी दाइ यार, काँसी काँसी कुन बाहुन हो कि तपाईँ भन्नु न।
कहाँ कहाँ कहाँ
ब्राह्मणको कुनै जात हुँदैन, थर हुँदैन, भेष हुँदैन होइन। ब्राह्मण भनेपछि ब्राह्मणै हुन्छ है, एउटै मात्र ब्राह्मण।
ल,
बहिनी पनि थाहा छैन उहाँ काँधे लाउने बाहुन हो, यस्तो कहाँ जनाइ यस्तो काँधमा लाउने हो, उहाँ जनाइ देखेन, उहाँ काँधे लाउने त्यति पनि जनाइ देखेन, ऊ काँधे लाउने हो, काँधे लाउने बाहुन हो, त्यति पनि देख्दैन हो।
अनि तपाईँ काँधे कतिको लाउनुहुन्छ?
हजुर,
काँधे कतिको लाउनुहुन्छ?
लगाइराखेको छ त उहाँ काँधमा लगाइराखेको छ त।
यो त म प्रत्येक दिन लगाउँछु, यो जहिले लगाउँछु होइन।
जहिले जहिले
अरू कुराहरू त काँधमा केही पनि चढ्दैन, माला चढ्छ गुरुजीको है, चढ्दैन, माला चढ्छ। अनि काममा जाँदाको ब्याग चढ्छ यसरी दुईपट्टि होइन, त्यति नै चढ्छ गुरुजीको।
त्यस्तो ब्याग भेट्छ। कहिले खुट्टोहरू काँधमा चढाइसकेको छैन? छैन होला त्यस्तो त, खुट्टोहरू छैन त्यस्तो।
साना केटाकेटीहरू चाहिँ काँधमा चढ्छु भन्छन् घुम्नलाई चाहिँ, त्यति नै मात्र हो।
हजुर काँधे ए त त्यति हो।
मामा घर हेर्न त्यति त्यति।
धेरै सानो पनि चढाउनु हुँदैन, फेरि लड्छन् के हुन्छ लड्छन्।
फेरि केस लाग्छ नि, नाबालिका केसहरू लाग्छ गुरुजी होइन?
कन्याहरू त कोही पनि चढ्दैनन् होइन, कन्याहरूलाई काँधमा चढाउनु पनि हुन्न होइन, कन्याहरू
होइन खुट्टोमा होइन, कन्याहरू चढाउने होइन नि त, खुट्टो मात्रै चढाउने हो नि त, खुट्टो मात्रै चढाउने हो।
हुँदैन नि। खुट्टा दान गर्नु हुनुहुन्छ भने चाहिँ खुट्टा दान गर्न सक्नुहुन्छ है गुरुजीले।
यो मेरो बहिनी त खुट्टो दान गरिहाल्छ भेट्नु बित्तिकै, गुरुजीहरू भेट्नु बित्तिकै। यस्तो छ बहिनी।
खुट्टा दान दिन चाहनुहुन्छ खुसीले प्रेमले भने खुट्टा दान गर्न सक्नुहुन्छ है।
मेरो बहिनी त दुइटा खुट्टो दान दिइहाल्छ भेट्नु बित्तिकै गुरुजीहरू। यो बहिनी त
होइन, दुईटा खुट्टा मात्र लिन्छु, त्यहाँदेखि अरू अन्य अङ्गहरू लिन सक्दिनँ, दुईटा खुट्टा चाहिँ स्वीकार गर्न सक्छु होइन, अन्य अङ्गहरू चाहिँ कुनै पनि गुरुजीले स्वीकार गर्नुहुन्न है।
यस्तै गुरुजी एउटा छिमेकीमा त्यस्तै खालको एउटा अब कहानी कति मात्रै उयो गर्नु होइन, एउटा कथा पनि भनौँ न। अनि उयो भनेछ अरे यसको विदेशबाट यसको पोयाको भुइँमा खुट्टो छैन भनेर। अनि के चाहिँ रहेछ भने च्याएर हेरेको त उसको पतिदेवले खुट्टो बोकिरहेको छ अरे काँधमा। अनि कहाँ खुट्टो हुनु त के चाहिँ भन्छ यिनीहरू यसको यसको
अनि गुरुजी त्यसलाई चाहिँ हामी एकदम सर्टमा चाहिँ के भन्छौँ भन्दा काँधे।
कहाँ अनि
काँधे भन्छ नि,
हजुर, काँधे काँधे काँधे।
के भन्छ यसको
काँधे भनेको त जङ्गलबाट रुखहरू काटेर बेच्ने मान्छेलाई हुन्छ नि त।
त्यो एउटै हो काँधे। अनि के चाहिँ भन्छ यो यसको
हजुर, तपाईँ सुन्नु न कृष्ण दाई, कृष्ण दाई, अब जस्तै काँसी काँसी भने जस्तो काँधे काँधे पनि भन्न सिक्नुपर्छ के गुरुजी।
काँधे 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 त काँधे त यो अहिले लेट अहिले त काँधे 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 पानी छर्किनु त एकचोटि काँधे काँधे भनेर।
काँधे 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 काँधे।
राधा राधा भन्नुपर्छ, हरि हरि राधा
काँधे काँधे काँधे
राधे हरि हरि
राधा
काँधे काँधे।
काँधे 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 काँधे।
राधा राधा हरि हरि है।
गुरुजी टोयलेट जान्छन् अब, अलरेडी गएर आइसक्यो हुन् गुरुजी।
गुरुजीसँग टोयलेट जाने कुरै छैनन् केही।
जेसुकै जेसुकै नलेख न हो, जेसुकै नलेख साथी हो गुरुलाई। फेरि राजगुरुले जस्तै सराप खाउला नि, जेसुकै नलेख नि साथीहरू।
अनि पोस्ट गरेर।
भेडा पनि फिमेल भेडा अरे तल हुन्छ नि त।
उहाँको त सुरु भइसकिसक्यो त, भेडाको रूप सुरु भइसक्यो, खुट्टा नङबाट सुरु भइसकिसकेको छ अहिले उहाँको। हेर्नु भने नङहरू भेडाको जस्तो पलाउन थालिसकेको छ भन्ने खबर आएको थियो।
रातो पिरोजी तपाईँ के हेराउन चाहनुहुन्छ?
अघि भन्दै थियो त्यो बिचमा भएको एउटा खुट्टो निकै लामो भयो भन्दै थियो, हो सराप पाएर भन्दै थियो, अघि भनिरहेको थियो। खुट्टोहरू
उहाँ त
गुरुको हातको बिउ बहिनी बहिनी दाइ, तपाईँलाई म कट्टा हान्छु है अब।
पुरा खुट्टो नङहरू
गुरुजी
हजुर
के खानुभयो तपाईँले?
हजुर गुरुजीले पिज्जा खानुभयो भर्खरै है।
गुरुजीले कहिले पिज्जा खान्छन्, कत्रो प्राउड नभनेको।
गुरुजीले पिज्जा
फलफुल खाएर आयो भन्नुपर्छ, जुस खायो भन्नु, जुसलाई अचेल
पिज्जा बर्गरहरू
फलफुल र जुस त, फलफुल र जुस त पहिले त जङ्गली हुन्छ नि,
हाम्रो
पहिलेको गुरुहरूले त्यो त
जङ्गलीमा बसेका मान्छेहरूले खान्छन् नि हो, ब्राह्मणहरूले।
ए यो बहिनी
गुरुजी नयाँ जमानाको ब्राह्मण हो है, पिज्जा खानुहुन्छ गुरुजीले।
केही थाहा छैन यो मेरो बहिनीलाई अहिले के के खान्छ भनेर मेरो बहिनीलाई केही थाहा छैन।
माया नहसाउन।
त्यो त उहिलेको जमानाको त्यो रुखको फेदामा बस्ने त्यो पो खाने हो त, त्यो के के फालफुल खाने त्यो त।
हो, जङ्गली व्यक्तिहरूले खाने
अहिले त गुरुले खान्छ पिज्जा बर्गर यस्तो अहिले त बर्गर।
हो पिज्जा बर्गर। अनि अहिले रोटी खाँदैनन् गुरुजीले, फ्राइजहरू खान्छन् होइन, म्याकडोनल्डको फ्राइज, अरू फ्राइजहरू,
नेपाली यहाँ सुन्नु है, एउटा सोध्छु म होइन गुरुजीलाई।
स्टारबक्स।
गुरुजी, के अरे बाहुन कतिवटा, बाहुनको कतिवटा ऊ हुन्छ, तपाईँ कुन बाहुन हो?
बाहुन एउटै मात्र हुन्छन्, त्यो धेरै हुँदैनन्, त्यो बाँडेर बनाएका ब्राह्मणहरू हुन् होइन।
भगवान्,
ब्राह्मण जाति भनेकै एउटै मात्र हुन्छन्। जो पनि ब्राह्मण हुन सक्छ यदि ज्ञान बुद्धि विवेक भएका व्यक्तिहरू, राम्रो कर्म गर्ने व्यक्ति सबै ब्राह्मण हुन्।
चिना हेरौँ होइन, अब ज्वाइँ आफ्नै भइसक्यो गुरुजी, अब के को चिना, अब चिना हेरौँ रेगुलर यहाँ बहिनीकोमा आउने गाइज। ल नेपाली टी सुन्यो, बाहुनको कुनै ऊ हुँदैन अरे भनेपछि हामी बाहुन चाहिँ कुनमा पर्छौँ?
हामी कुनैमा पनि पर्दैनौँ।
यो मेरो बहिनी चाहिँ कता अरे, दर्ब कुन अरे, दर्बपति कि कुन अरे, दर्बपति कि को
हजुर
द्रौपदी भन्छन् साक्षात् आगोबाट जन्मिएकी, अग्निबाट प्रकट भएको हुन्।
भन्नु, द्रौपदी। ऊ चाहिँ
जति अशुद्ध वचन बोले पनि शुद्धता चाहिँ मनमा भएको व्यक्ति, जति बोले पनि शुद्ध है एकदम, त्यस्तो छ।
यो साँच्चीकै द्रौपदी हो कि कसको कल आएको आएकै गर्दैछ? धेरै द्रौपदीको धेरैवटा थिएन पोइहरू, कस्तो हो कि जस्तो
द्रौपदीको चाहिँ एउटै मात्र
गुरुजी, नेपालीले त तपाईँले मलाई भाइरल गराइसक्नु भएछ, मलाई त्याग गरेर।
अर्जुन।
कोला कोला अरे,
म दिन्छु कि नेपालीटीलाई अब।
कोला कोला बाहिर बनाएको छ अरे। होइन हुन्छ।
हेर्नु, गुरुजीलाई 50,000 दान गर्न चाहन्छु भन्दै हुनुहुन्छ। बायोमा गएर दान गर्ने ठाउँ लेखेको छ, त्यहाँनिर गर्नु होला है। पछि घुर्ता आउने खालको दान होइन है, यहाँ घुर्ता आउने स्वभावका जुन राक्षसगणका साथीहरू छन् त्यस्तो खालको हुँदैन है। दान गरेको कुरा घुर्ता आउन पाइँदैन।
हुसैन के छ केटा? ओ my God, किन
यो गुरु यो नेपाली टी चाहिँ कुन गणको पऱ्यो साँच्ची? नेपाली टी चाहिँ गुरुले अस्ति नारद नारद
उहाँ चाहिँ नारद मुनि है, नारद मुनि नारायण नारायण गरेर तिनैवटा लोकमा चाहिँ समाचारहरू गर्ने,
के छ दाइ नहसाउनु न। हुसैन
अघि नर्कलोकमा थियो यो नेपाली टी, अहिले यहाँ आइपुगेको थियो नि त।
अब पुरै विश्व भ्रमण गर्ने है शक्ति छ नि त उसलाई त, वरदान मिलेको छ ब्रह्माबाट, विश्व भ्रमण गर्छन्, राक्षसहरूसँग पनि मिल्छन् होइन, यता गुरुहरूसँग पनि मिल्ने।
अघि पुरा हो हो।
गुरुले ढट्टु लाइभ हेरेर, गुरुजी फ्रम तेमु, गुरुजी लास्टै लाइभ हेरेर जस्तो छ राति राति फेकाटीबाट, त्यस्तै लाग्यो मलाई। हो गुरुजी।
मेरो भन्नुभएको, मेरो त छैन नि त्यस्तो, म हेर्दिनँ नि।
भनेपछि जतासुकै नर्कलोकतिर जाइसके, स्वर्गलोक नर्कलोक जतासुकै। ए
म त आँखा चिम्लिसक्दाखेरि मैले लाइभै हेर्नु पर्दैन, थाहा पाइहाल्छु। म त आँखा चिम्लिसक्दा अहिले कहाँ घुमेर आउनुभयो म फ्याटै बताइदिन्छु
Scorpion, thank you,
एकदम।
welcome. गुरुजी आपको हिंदी बोलना आता है?
थोड़ा थोड़ा आता है, उतना ज्यादा भी नहीं।
तो हम हिंदी में शादी कर लेंगे, कोई बात नहीं गुरुजी।
बोल लेता हूँ। हिंदी में भी वही है, कुछ भी
मारे।
गुरुजी मेरा पति मुझे एक्सेप्ट नहीं कर रहा है, मैं क्या करूं?
नहीं है तो क्या करेंगे? नहीं, एक्सेप्ट करने के लिए कुछ भी तो नहीं है गुरुजी के पास, क्या कर लेगी आप? इतना जो होता है ना, जो इतना सुंदर हो आप, तो गुरुजी के पास तो कुछ भी नहीं है। फकीर है गुरुजी, एकदम फकीर बाबा है। ऐसे ही निकल पड़ते हैं सड़कों पे, जंगल पे, जहाँ भी जाए ऐसे ही जाते हैं, क्या कर लेगी आप?
वहाँ जंगल पे जाके आप इल्लू इल्लू करते हो गुरुजी।
फेरि यस्तो चाहिँ नहोस् है, धीरे धीरे डालो भनेर धेरै धेरै हाल भनेको चाहिँ सुन्यो भने चाहिँ खत्तम हुन्छ नि। धीरे धीरे डालो भन्दाखेरि।
नाटक नगर है, त्यो हटाइदियो है नेपाली टिवाले, मैले पक्क दिन्छु नि। गुरुजी भाइरल रातारात।
गुरुजीले त्यस्तो केही गर्नु
Guruji from viral team app about me guys. सही हो। ये स्कूपिन, ये गुरुजी आप इनके साथ कुछ कुछ करते हो? आप ऊपर आएंगे? ये लेखन जुखान बहुत अच्छे से करते हैं। ये अभी मेरा फ्यूचर हस्बैंड हो रहे हैं ना।
नहीं, नहीं, नहीं।
आप दिल खोल के आप ऐसे सेटअप एकछिन मलाई पुरा सेन्टेन्स पुरा त गर्न दिनु न।
ओए ओए, गुरुलाई सेटअप भन्नु थाल्यो त।
आप आएंगे कुछ? हाँ। गुरुजी सेटअप नै भइदिएर।
गुरु अहिलेको गुरु हुनुहुन्छ भने बुझ्नुहुन्छ, बिस्तारै भयो।
जी आप आएंगे कृष्ण चाहिँ को हजुर गोपिनीसँग कृष्ण दाई चाहिँ होइन नि फेरि साले।
ओ
गुरुजी।
बम का
नेपाली टिम म भएको त भिडियो नहाल है।
गुरुजी मेरा एक दोस्त है आपका थर्ड नंबर में, उसको आशीर्वाद दीजिए प्लीज हिंदी में।
पटाका वाला बम का बम ले आओ। थर्ड नंबर पे आशीर्वाद देता हूँ आपका।
हाँ, नाम पढ़ो ना उनके, नाम तो पढ़ लो।
नाम पढ़ लेता हूँ तो इस क्या है वो नाम, ऐसे करके मछली जैसा वाला।
वो अभी गिफ्ट मारा। मछली नहीं है।
मुझे इंग्लिश नहीं आती, हिंदी आती है, नेपाली थोड़ी थोड़ी आती है, उतना ज्यादा भी नहीं आती।
इसको
इसको मैं आशीर्वाद देता हूँ
नहीं, उसका नाम अच्छे से पढ़ लो।
अच्छे से।
हाँ, उसका रियल नाम अमीर है। आमिर।
अमीर, अमीर है आप भविष्य में जाके।
अमीर नहीं, आमिर।
अमीर, अमीर।
जो वो धन दौलत ज्यादा वाला वो अमीर और कौन सा वाला अमीर?
वो कुछ भी नहीं होता, फकीर वाला अमीर।
धन जो कुछ भी नहीं वो।
क्या बोला गुरुजी?
पता नहीं।
पक्की वाला या क्या बोला आपने? पक्की।
न, फकीर, फकीर वाला अमीर,
मैंने कुछ और ही सुना। ठीक है।
जिसके पास कुछ भी नहीं होते वो ब्राह्मण के साथ रहते।
आमिर खान, आमिर खान वाला।
त्यस्तो भनेको होइन, बिउ फकिङवाला भनेको होइन, फकिरवाला भनेको, फकिर भनेको हिन्दीमा भनेको, फकिङ
फकीर, फकीर।
ए,
भनेको होइन नि। त्यो मालदाइले भनेको फकिङवाला होइन, त्यो होइन, त्यो वाला होइन।
दाजुले
उता नागाहरूले पो शिवजीको घाँटीमा गौमन सर्प देखेर ए हिन्दू लोग आप लोग का भगवान तो हम लोग का सब्जी, हम लोग का सब्जी भन्थ्यो।
थर्ड नम्बर कसलाई? अँ,
गोमन सर्प सबै खाँदो रहेछ नि त नागाहरूले त। अनि
प्लिज थर्ड नम्बरको नाम पढ्नु न दाइ, भन्नु न थर्ड नम्बरको नाम पढ्नु र आशीर्वाद दिनु भनेर प्लिज गुरुजी।
हजुर हजुर चेली।
औ, म त धन्य भयो, my God, कहाँ जाने होला गुरुजी? थर्ड नम्बरको नाम पढ लीजिए उनको
मलाई त इङ्ग्लिसमा नामै आउँदैन पढ्न गुरुजीलाई, एकदम नेपाली।
पढ्नु त थर्ड नम्बरको नाम के छ? सवित्रा बेबी र दाइले कसलाई जिस्काउँदैछ? पढ्नु त।
कोर्पिनो हो, कोर्पिन, कोर्पियन।
हजुर, कोतार्ने अनि पिएन हो, कोर्पियन।
उहाँको लागि है ल।
कोर्पियन जी, आपका नाम सुन लीजिए, नया नाम यहाँ पे उद्घाटन हुआ है आपका।
आपके भविष्य में नाम उच्च रहेंगे, बजरंगी के नाम से पहचान लेंगे आप। सारा विश्व भ्रमण करने का जो शक्ति सामर्थ्य है आपके पास, जो बाहुबल है, आप ऐसे फ्लाइट कर लेंगे। आपके लिए तो कोई जहाज भी नहीं चाहिए।
ओके, हम धन्य हो गए। वो मेरे दोस्त थे, वो अभी दुबई में है ना, मेरे दोस्त बहुत अच्छे, पाकिस्तान से है, फ्रॉम पाकिस्तान।
कोर्पेन के अरे बिउ कोर्पिन अरे, कोर्पिन अरे, कोर्पिन, कोर्पिन।
कोर्पिन के छ उहाँको नामै? गुरुजीलाई फेरि इङ्ग्लिस आउँदैन है, इङ्ग्लिसमा गुरुजी।
गुरुजी म लाइभ खोल्छु, तपाईँहरू म पनिसमेन्ट गेम खेलौँ कि यस्तो यो कामहरू छोडिदिनु के।
पनिसमेन्ट गेम, पनिसमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति सर्टेन कुराहरू हुन्छ है, त्यहाँ देखिन्छ।
पनिसमेन्ट केही गर्नु पर्दैन, घोप्टे पर्ने होइन। यदि तपाईँ हार्नुभयो भने तपाईँले पछाडि तपाईँको बममा चप्पलै चप्पलले हान्ने। तिनवटा अप्सन दिन्छु।
गुरुजी त चप्पलै लाउनुहुन्न अनि खाली खुट्टा हिँड्नुहुन्छ।
ल, हात छ नि त तपाईँको, कस्तो होला, हात छ नि त गुरुजी।
हातले
ल हुन तपाईँले म यो
त्यसो नभन, त्यसो नभए हातले भएर नलाग्ने ठाउँमा लाग्यो भने त्यस्तो कुरा नगर।
त्यो छैन र नि त दाइ, अनि नो वरिज।
के भयो, निकाल्नु भएको, थन्काउनु भएको, के गर्नु
मेरो केही पनि छैन,
लाइभ बस्दाखेरि साइडमा राखेर आउनुहुन्छ अरे कि?
खोल्नु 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 मिल्ने खालको फोल्डिङवाला हो, फोल्डिङवाला हो। साथी साथी साथी,
क्या सिकाएको थियो? काँधे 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 काँधे।
त्यो फोल्डिङवाला हो, त्यसरी मिल्छ खोल्नु। ए त्यसो भने त त्यो
मिल्दैन, खोल्न पनि मिल्दैन, लाउन मिल्दैन, छँदै छैन, केही पनि छैन, खाली छ।
कहाँ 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 थन्काउनु भएको छ कुकुर, कहाँ थन्काउनु भएको छ कुकुर, कहाँ थन्काउनु भएको छ कुकुर बिरालोले लिएर चल्दैन नि फेरि।
दाइ यस्तो अरे दाइ, सलक्क परेको छ अरे, लाइभ बस्दा सपनै आँखा लगाउँछ भनेर राखेर आउनुहुन्छ अरे कि गुरुजीले।
अँ तर होइन होइन, यसरी धोती होइन, यसरी धोतीहरू लाउँदा त सर्लक्कै हुन्छ, हुन त सर्लक्कै हुन्छ, सर्लक्कै हुन्छ यसरी त।
हो त्यही। गुरुजी अनि धोतीहरू लाउँदाखेरि अनि भित्रबाट त्यो ट्राउजरहरू केही लाउँछन् कि लाउँदैनन्?
यो त्यो सबै नसोधौ न अब,
लङ्गोटी लगाउनुपर्छ, लङ्गोटी भन्छ कि अनि यो जमानाको अन्डरवेयर पेन्टी भन्ने लगाइँदैन, धोती लगाउँदा लङ्गोटी
लङ्गुटिया यार।
त्यो
के कसो कसो
भन्ने
लाउनु हुँदैन
काँधे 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 के बोलेको छाडा जस्तै छाडा
यस्तो कुरा
हो।
गुरुजी।
एकछिन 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 सुन्नु न, सुन्नु बिउ सुन्नु न, त्योहरू लाउनु हुँदैन, गुरुले त्यसो लाउनु हुन्न, लङ्गोटी लाउनुहुन्छ।
नि। ल
त्यो लङ्गोटी भने चाहिँ कुन धुरुङ सापेन हो कि कुन कुन भन्नुभएको?
होइन होइन, लङ्गोटी भनेको यस्तै कपडाको हुन्छ कि सिलाको हुँदैन,
Okay, Scorpio. Take your time. Thanks for coming. Thanks.
ए ए ए अँ
कपडाको हुन्छ, कपडा हुन्छ होइन, सिलाको केही पनि हुँदैन, लगाइँदैन, त्यही बेर्नुपर्छ यसरी।
त्यो राम्रो हो नि। त्यो प्यान्टीहरू भन्ने चाहिँ, प्यान्टीहरू भन्नेले चाहिँ राम्रो गर्दैन नि त, असर न सप्रिनु, सर्लक सर्लक्कै सप्रिनु पनि दिँदैन।
नयाँ जमानाका नयाँ कुराहरू लगाउँदैन धोती लगाउँदा।
त्यो लङ्गोटीले चाहिँ अब राम्रो हुन्छ, सर्लक्कै हुन्छ, सप्रिनु दिँदैन नि। त्यो यताउता काचा कुचो कस्तो हुन्छ भनौँ न, कुनै ढाडतिर फलेको त्यो तरुलहरू कस्तो हुन्छ, कुचेका कस्तो हुन्छ, काचा कुचुक दोप्रेका कस्तो हुन्छ, सर्लक्कै माटोमा कस्तो हुन्छ, यस्तै हो नि त। अब लङ्गोटीहरूमा धोतीमा भएको चाहिँ यसरी सप्रिन्छ सर्लक्कै।
गुरुजीको त्यो केही हुँदैन, त्यो हुन्छ नि पिँडालु स्याउहरू जस्तो केही हुँदैन, छैन, केही
के गर्नु, खोलेर के हो, खोलेर राख्नुहुन्छ कता के?
छँदै छैन। जन्मिँदैदेखि थिएन गुरुजीसँग केही त्यस्ता अस्त्रहरू शस्त्रहरू केही थिएनन्। शस्त्र अस्त्र
ए sorry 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 sorry
गुरुजी लाइभ बस्दा हतियारहरू घरमै छोड्नुहुन्छ अरे कि?
sorry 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 sorry, त्यसो
थिएनन्, जन्मिँदै लिएर आएको थिएन, छोड्ने कुरै रहेन।
कृष्ण दाइ तपाईँको पनि फेरि राजगुरु जस्तो सराप आउला नि फेरि फोटो राखेर।
होइन होइन, छँदै छैन, होइन आउँदैन।
आउँदैन गुरु।
मैले त्यस्तो केही भनेको छु नि त।
दाजु एकदम एकदम दाजु एकदम राम्रो व्यक्ति हुनुहुँदो रहेछ तपाईँको।
त्यो दाजु कहाँ ज्वाइँले त्यसो, ज्वाइँले कहाँ त्यसो, ज्वाइँले कहाँ त्यसो गर्नुहुन्छ, जेठानलाई त्यसो गर्नुहुन्न। त्यस्तो मैले केही त भनेको छुइनँ। त्यसरी अब छैन भन्नुभयो त के भन्नु, अनि मैले अब जबरजस्ती गरेर अब छ होला भनेको पनि छुइनँ नि त।
भएन।
मैले देखाउनु देखाउनु भनेको भए चाहिँ हो है, यो मान्छे त फटाबाट सराप दिँदा नि हुन्थ्यो। मैले देखाउनु नि त भनेको छुइनँ, छैन भने चाहिँ।